कोरियामा एउटा नेपालीले आत्महत्या गरेका छन् र जस सम्बन्धी अहिले सामाजिक सञ्जालभरि एकदम चर्चामा चलिरहेको छ कि कोरियामा चाहिँ एकजना व्यक्तिले युवकले आत्महत्या गरेका छन् र पछि बाँकीले पनि कम्पनी छोड्दैछन्। बीबीसी न्युज नेपालीद्वारा पनि प्रकाशित गरिसकेको छ है। कोरियामा एक नेपाली कामदारको आत्महत्यापछि उठेका यस्ता प्रश्नहरू, समस्याका बारेमा सहयोग र मनोपरामर्शका लागि के गर्ने त? अब यस्तो घटना घटिसकेको छ, तपाईँहरूले पनि थाहा पाउनु भइसकेको छ। रेस्ट इन पिस है। तर पनि यहाँ न्युज अनुसार हेर्न सक्नुहुन्छ तपाईँहरूले, दक्षिण कोरिया स्थित एउटा बुङ्गुर फारममा कार्यरत एक नेपाली युवकले आत्महत्या गरेको भनिएको घटनापछि विदेशमा रहेका नेपालका श्रमिकको सुरक्षाका बारे एकपटक फेरि चिन्ता एवं चासो व्यक्त भइरहेको छ। त्यहाँ कार्यरत बाँकी नेपाली कामदारले सो घटनापछि काम गर्न नचाहेको बताएका छन्। सो स्थलमा नेपाली राजदूतावासको पहलमा उनीहरूको लागि अन्यत्र जान दिन रोजगारदाता कम्पनी सहमत भएको अधिकारीहरूले बीबीसीलाई बताएका छन्। एकैचोटि सबै कामदारले छोड्दा बुङ्गुर फार्ममा नै समस्या पर्ने भन्दै त्यहाँका साहु चरणबद्ध रूपमा नेपालीहरूलाई कम्पनी छोड्न दिन सहमत भएका हुन्। राजदूत शिवमाया तुम्बाहाम्फेले बीबीसी न्युज नेपालीसँग टेलिफोनमा कुरा गरेका छन्। सहमति बमोजिम 2 साताभित्र नेपाली कामदारहरूले उक्त कम्पनी छोड्न सक्ने दूतावासले जनाएको छ। र अब त्यहाँ पनि बिस्तारै सबैजना त्यहाँ पनि अब कम्पनी चाहिँ छोड्ने भनिसकेको छन्, किनकि कम्पनीको आफ्नै मान्छेले टर्चर गरेर त्यस्तो आत्महत्याको पछिको यो घटना सिर्जना भएको छ। र अब सबैजनाले एक एक गरेर अब पालै पालो गरेर अब कम्पनी छोड्ने चाहिँ भनिएको छ। घटना के हो त? म्याग्दीका 28 वर्षीय तुलसी पुन मगरलाई शनिबार मृत अवस्थामा फेला परिएको सोलस्थित नेपाल राजदूतावासले जनाएको छ। राजदूत तुम्बाहाम्फेले बीबीसीलाई बताएअनुसार मगरले आत्महत्या गरेको कोरियाली प्रहरीको रिपोर्टमा उल्लेख छ। त्यहाँ कार्यरत अन्य नेपाली कामदारहरूले त्यस कम्पनीमा काम गर्दा अत्याधिक शारीरिक तथा मानसिक तनाव झेल्नुपरेको र आफूहरूले सो कम्पनीको काममा निरन्तरता दिन नचाहेको बताएका थिए। राजदूतावासले बुधबार जारी गरेको एउटा वक्तव्यमा उल्लेख छ। घटना चाहिँ यस्तो भएको छ र अब चाहिँ कारबाही पनि गर्ने र उहाँको त्यो अब लासलाई पनि नेपाल ल्याउने भनेर पनि एउटा प्रेस विज्ञहरू निकालिसकेको छ। र यस्तो घटनाहरू घटेको खण्डमा अब के कदम चाल्ने, सुधारका कदमहरू पनि भनिसकेको छ कि नेपालीहरू के भन्छन् त्यो भनेर पनि आइसकेको छ। तपाईँहरूले पढ्न सक्नुहुन्छ र बुझेर मात्र आउन अनुरोध गरिरहेको छ। कोरिया जानुहुन्छ भने तपाईँहरू चाहिँ कोरिया चाहिँ बुझेर जानुहोला। भाषा लगायत समस्या झेल्ने गरेको नेपाली श्रमिकलाई सम्बन्धित देश र आफूले गरेको कामबारे राम्ररी बुझेर मात्र जान अधिकारीहरूले अपिल गर्दै आएका छन्। अब चाहिँ राम्रोसित बुझेर जानुहोला, भाषा जान्नुपर्ने छ, राम्रो कुरामा ध्यान दिएर चाहिँ तपाईँहरू चाहिँ अब आगामीका कदमहरू चाल्नुहोस् भनेर चाहिँ बीबीसी न्युजबाट पनि प्रकाशित भएको छ। हस्त धन्यवाद, खमसामनिदा।